वाउ, फिस साउदीको माछा है माछा।
हेलो गाइज, सबैलाई नमस्ते। म चाहिँ आज फिसिङको लागि सानो भ्लग बनाउँदैछु। यो हो साउदीको दमाम भन्ने ठाउँमा समुद्र पोर्ट एरिया हो। यहाँ म सानो भ्लग चाहिँ बनाउँदैछु, कस्तो लाग्छ हेरिदिनु होला। आज म माछा मार्नको लागि जाँदैछु। माछा मार्नको लागि मेरो बल्छी यो खै हेरौँ बल्छीमा कति माछा पर्ने हो। बल्छी चाहिँ लिएर जाँदैछु। कस्तो लाग्यो मेरो बल्छीहरू? अहिले चाहिँ म बाटोमा आइपुगेको छु। अब यहाँदेखिको थोरै दूरीमा माछा मार्ने ठाउँ आइपुग्नेछ। हेरौँ है अब साथी हो, अब एक दुई मिनटमा वेट गरौँ। समुद्रमा आइपुगेको छ। अब माछा मार्नका लागि यहाँ छ हाम्रो माछा मार्ने सामान, बल्छी तिनवटा यो छ, चारो माछा मार्ने मान्छेहरू धेरै छन् यहाँनिर। अब यस्तै गरेर म पनि आएको छु। समुद्र छ, माछा मार्न लाग्दैछु। अब माछा मार्नको लागि ओके गाइस, ठिक छ, अब सुरु गरौँ माछा मार्नुलाई। हेरौँ त, स्टार्ट। ए बल्छी हानेको अवस्था, बल्छी हानिएको छ, माछालाई हानेको छ। ऊ त्यो परको डल्लो चाहिँ हाम्रो उयो हो। अब माछाले खान्छ कि खाँदैन थाहा छैन, हाल्नु चाहिँ हालियो है बल्छी पनि। बस्दा बस्दा भइसक्यो कति टाइम, खै माछा परेन, समुद्रमा माछा परेन। यहाँ माथिको एकजना यो मान्छेले चाहिँ एउटा माछा पारेछ, 1.5-2 किलोको। अरू त छैन, यो समुद्र यस्तै छ, बसी बसाइ छ। पर एउटा बल्छी लगाइरहेछु। अब यहाँ खाजा खाउँ भनेर रोटीसोटी छ, अनि तरकारी ल्याएको छु, तरकारी पनि यहीँ छ। ऐ हो निस्किन हौ। ए रोटी र तरकारी खाने हो, अनि त्यसपछि एकछिन राम्ररी बस्ने हो। बसिन्छ आरामले खाजा खाँदै है। यो चाहिँ अब खाजा खान सुरु गरियो। खाजा खाएर अब यसो साथीहरू पनि कल गरेको यतैतिर छु भन्दै थियो, साथीहरूसँगै माछा मार्नुलाई। अब म पनि साथीहरूलाई खोज्नु पर्यो। ल ओ साथीहरू के छौ भने, ओहो ल साथीहरूलाई भेटेँ त अब साथीहरूसँग माछा मार्नु सुरु गर्नु पर्यो। म पनि यहाँ साथीहरूसँग लागेँ। अब भ्लगमा अब कति मार्न सकिन्छ साउदीको यो समुद्रमा।
अलिक पुगेन।
ल है साथीहरू। अब चाहिँ माछा परेको अवस्था, माछा परेको है। अब कति माछा निस्किने हेरौँ। आयो अब माछा।
जम्मा एउटा एउटा दुइटा एउटा दुइटा
हाम्रो साथीले माछा पारेको छ है, हेर्नु है माछा यस्तो
छेउमा आए पनि नदेख्दो रहेछ यो माछा।
यस्तो छ है। यो चाहिँ समुद्रको माछा
माछा चाहिँ के रहेछ? चुच्चु छ त यो।
सबै खोइ चुचो खाले माछा छ।
पहिला जस्तो छैन कि त्यहाँ गर्दा अहिले।
पर पर पुरै उफ्रिँदैछ माथि माथि,
त्यहाँ मैले भ्याउँदैन।
त्यहाँ भ्याउँदैन अब।
थाहा होला नि। कहाँबाट
समुद्रमा माछा मारेको हेरौँ है साथीहरू,
छैन होला मैले भित्र छिरेको थिएँ, गेट पास सुतेर त्यही पनि त्यो छिर्न पाइन्छ भनेर गएको, अब फर्काइदियो।
मार्दैछ माछा।
मलाई पनि गेटमा छ भने छिर्न पाइन्छ है।
पाइँदैन नि।
गाडी बाबा कमाउला भनेर विदेश आउने बेकारै भयो। त्यही भएर म आएँ
नपुगेसम्म पुरै मोबाइल। अहिले त धन्न टाढा जानु पर्यो।
लोकलमा सबै ठिक छ।
अलिकति भने नि मोबाइलमा आइहाल्छ तर
बाटो थाहा हुन्न यहाँनिर।
ल है साथीहरू, अब चाहिँ माछा पर्न छोडेको अवस्था। अहिले चाहिँ माछा पर्न छोड्यो, माछा अब कम्ती कम्ती नै देखिन थाल्यो। अब माछा आजको लागि माछा माराइ चाहिँ यति नै हो। ल धन्यवाद साथीहरू, सबै हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।